अन्तर्राष्ट्रिय श्रमिक दिवस शुक्रबार नेपालसहित विश्वभर विविध कार्यक्रमका साथ मनाइएको छ। 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन भन्ने मूल नाराबाट प्रेरित यो दिवस श्रमिक अधिकार, सम्मान र न्यायपूर्ण श्रम वातावरणको स्मरणका रूपमा मनाइन्छ। सन् 1886को श्रमिक आन्दोलनको सम्झनामा सुरु भएको दिवस सन् 1890देखि प्रत्येक वर्ष मे 1मा मनाउन थालिएको हो। नेपालमा पनि 2007 सालको विराटनगर मजदुर आन्दोलनदेखि यसको इतिहास जोडिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय लगायत विभिन्न सङ्घ संस्थाले श्रमिकको अवस्था, सामाजिक सुरक्षा र रोजगारका विषयमा कार्यक्रम आयोजना गरेका छन्। सरकारले श्रमिक अधिकार संरक्षणमा निरन्तर प्रयास भइरहेको जनाएको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
नेपालसहित विश्वभर 2570औं बुद्ध जयन्ती शुक्रबार विविध धार्मिक कार्यक्रमका साथ श्रद्धा र भक्तिपूर्वक मनाइएको छ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन मनाइने यो पर्वलाई बौद्ध धर्मावलम्बीले अत्यन्तै महत्त्वपूर्ण दिनका रूपमा लिने गर्दछन्। लुम्बिनी, स्वयम्भूनाथ र बौद्धनाथ लगायतका स्थलमा विशेष पूजा, दीप प्रज्वलन, धर्मदेशना र शान्ति यात्राको आयोजना गरिएको थियो। गौतम बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण एकै दिन परेकाले यो दिनलाई मानव सभ्यताको विशेष क्षण मानिन्छ। बुद्धका अहिंसा, करुणा र शान्तिका सन्देशलाई आत्मसात गर्नुपर्ने आवश्यकता अहिले आएर अझ बढी महसुस गरिएको छ। विश्व शान्तिको कामनासहित बुद्ध जयन्ती सम्पन्न भएको छ। किराँत समुदायले शुक्रबार श्रद्धा, उत्साह र परम्परागत विधि अनुसार उभौली पर्व देशभर मनाएका छन्। वैशाख शुक्ल पूर्णिमाका दिन मनाइने यो पर्वलाई प्रकृतिप्रति आस्था, पुर्खाप्रति सम्मान र कृषि जीवनसँग जोडिएको महत्त्वपूर्ण सांस्कृतिक पर्वका रूपमा लिइन्छ। बाली लगाउने समय सुरु हुनु अघि भूमि स्थानमा पूजा गरी राम्रो उत्पादन, शान्ति र समृद्धिको कामना गरिन्छ। यस अवसरमा प्रकृति, जीवन र सामाजिक एकताको सन्देश दिने साकेला सिली नाच विशेष आकर्षणका रूपमा प्रस्तुत गरिन्छ। काठमाडौँ उपत्यका, पूर्वी पहाड र तराईका विभिन्न स्थानमा सामूहिक रूपमा पर्व मनाइएको छ। उभौली पर्वले प्रकृतिसँग सन्तुलित सहअस्तित्वको सिद्धान्त दिएको छ।